तत्कालीन काठमाडौं महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले भ्रष्टाचारको आरोप लगाएका सरोज गुरागाईं अन्तत महानगरबाट अवकाश पाएका छन्। काठमाडौं महानगरपालिकामा बालेन्द्र शाह मेयर हुँदा निकै चर्चामा आएको प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईं प्रकरण अन्तत उनको अवकाशसँगै नयाँ प्रश्न छाडेको छ। काठमाडौं भ्यू टावरको नक्सा पास प्रक्रियालाई लिएर बालेन नेतृत्वको महानगरले गुरागाईंमाथि गम्भीर अनियमितता र नीतिगत भ्रष्टाचारको आरोप लगाएको थियो। महानगरले प्रक्रिया पूरा नगरी नक्सा स्वीकृत गरेको भन्दै उनीमाथि छानबिन र कारबाहीको प्रक्रिया समेत अघि बढाएको थियो। विवाद यति चर्कियो कि गुरागाईंलाई महानगरमा हाजिर हुन रोकियो, उनको कार्यकक्षमा तालाबन्दी गरियो र उनलाई जिम्मेवारीबाट अलग राख्ने प्रयास समेत गरियो। त्यसपछि संघीय सरकार र काठमाडौं महानगरपालिका बीच पनि उनको विषयलाई लिएर टकराव देखियो। अन्ततः उनी महानगरमा पुनः हाजिर भएका थिए। त्यसबेला बालेन पक्षबाट गुरागाईंमाथि लगाइएका आरोप निकै गम्भीर थिए। महानगरले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई समेत छानबिनका लागि पत्र पठाएको थियो। अख्तियारले छानबिन अघि बढाएको र 2081 चैतसम्म अनुसन्धान अन्तिम चरणमा पुगेको बताएको थियो। त्यो छानबिनको अन्तिम परिणाम के भयो भन्ने प्रश्न उठेको छ। गुरागाईंमाथि लगाइएका आरोपहरू पुष्टि भए कि भएनन्, भए कारबाही कहाँसम्म पुग्यो, नभए उनलाई आरोप किन लगाइएको थियो, आधार के थियो भन्ने प्रश्न अहिले संशयको रूपमा हेरिएको छ। आजको अवस्थामा सार्वजनिक रूपमा उपलब्ध सूचना अनुसार गुरागाईं आफ्नो लामो निजामती सेवाबाट अवकाश पाएका छन्। उनको करिब 32.5 वर्षको सरकारी सेवापछि सम्मानपूर्वक विदाई भएका समाचारहरू सार्वजनिक भएका छन्। यसले बालेन्द्र शाहको राजनीतिक यात्रामा एउटा असहज प्रश्न भने छाडेको छ। मेयर हुँदा एउटै कर्मचारीमाथि भ्रष्टाचारको यति ठूलो गम्भीर आरोप लगाउने बालेन्द्र शाह अहिले आफै प्रधानमन्त्री हुँदा चाहिँ के हेरेर बसेका छन् भन्ने प्रश्न पनि आम सञ्चार माध्यमहरूमा उठ्न थालेको छ। त्यतिबेला गुरागाईंलाई कारवाही गराउन केन्द्र सरकारसँग समेत टसल लिएका बालेन आज आफै सिंहदरबारको नेतृत्वमा पुगेका छन्। तर आरोपको अन्तिम कानुनी निष्कर्ष भने आम नागरिकले स्पष्ट रूपमा देख्न भने पाएका छैनन्। यो विषयमा बालेनमाथि स्वाभाविक रूपमा प्रश्न उठेको छ, किनकि भ्रष्टाचार विरुद्धको लडाईँ भनेको आरोप लगाउनु मात्र होइन, प्रमाणित गर्नु र दोषीलाई कानुन अनुसार कारवाही गर्नु पनि हो। यदि गुरागाईं दोषी थिए भने कारवाही किन भएन? यदि दोषी थिएनन् भने त्यति बेला किन गम्भीर आरोप लगाइएको थियो? यदि अनुसन्धान अझ निष्कर्षमा पुगेको छैन भने त्यसको अन्तिम रिपोर्ट सार्वजनिक कहिलेसम्म हुन्छ? बालेनले मेयर हुँदा अरूलाई जवाफदेही बनाउन खोजेका थिए। अब प्रधानमन्त्री बनेपछि त्यही मापदण्ड आफूमाथि पनि लागू गर्नुपर्ने समय आएको देखिएको छ। जनताले खोजेको कुरा आरोप होइन, प्रमाणितको निष्कर्ष हो भने होइन। त्यो भ्रष्टाचार विरुद्धको अभियान भन्दा पनि के गुरागाईंमाथि आरोप लगाइदिने पुष्टि गर्न नपर्ने हो? त्यसो हो भने भ्रष्टाचार विरुद्धको अभियान भन्दा पनि राजनीतिक शक्ति प्रदर्शनको नाङ्गो नाच देखिएको छ। बालेनबाट जनताले अपेक्षा गरेको परिवर्तन परीक्षण हुन थालेको छ।